Everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढ्दैछौँ र प्यारालेलोग्राममा चाहिँ मैले तपाईँहरूलाई एक्सर्साइज सल्भ गराउँदैछु। हामीले थ्योरम नम्बर 1 देखि 7 सम्म चाहिँ हेरेको थियौँ, त्यहीसँग रिलेटेड हामीले अहिले एक्सर्साइज सल्भ गर्दैछौँ। क्वेसन नम्बर 4 सम्म सल्भ भयो, आज हामी क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ है। 5 को ए, म क्वेसन कपी गर्छु, तपाईँहरूले पनि डिस्प्लेबाट कपी गर्नु होला है। In the given figure, in the figure PQRS is parallelogram where the diagonal PR is produced to the point X and Y, so that PX equals to RY भन्न पाइयो। अब हामीलाई के भनेको छ, prove that XQ is parallel to YS भनेको छ। र हामीलाई डायग्राम चाहिँ कस्तो दिएको छ भन्दाखेरि यो छ हैन, अनि यो छ एउटा प्यारालेलोग्राम, यो भयो प्यारालेलोग्राम, अनि यहाँनिर चाहिँ एउटा यस्तो लाइन छ है। यस्तो छ, यो लाइन यहाँ आएको छ, यो लाइन यहाँ आएको छ है। ल, यो हाम्रो एउटा डायग्राम छ। अब यसमा चाहिँ हामीलाई के के दिएको छ भन्दाखेरि QRSY यो प्यारलल टु यो, यो प्यारलल टु यो, यो इक्वल्स टु यो छ है। अब यो भइसके पछाडि हामीलाई के गर्नुपर्ने हो, XY is parallel to Y, XQ is parallel भनेपछि यो लाइनलाई चाहिँ यो लाइनसँग प्यारलल देखाउनु पर्नेछ। यसको लागि हामीले के गर्न सकिन्छ, यो वाला ट्राइएङ्गल र यो वाला ट्राइएङ्गललाई हामीले यदि कङ्ग्रुएन्ट देखायौँ भने त्यसको करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ भनेर भन्न सकिन्छ। अब कङ्ग्रुएन्ट कसरी देखाउने भन्ने कुरा आउँछ। यो साइड र यो साइड पहिल्यैदेखि इक्वल छ, केही गर्नु परेन। त्यस पछाडि अपोजिट साइड्स अफ प्यारालेलोग्राम पनि इक्वल नै हुन्छ, यो साइड र यो साइड पनि इक्वल देखियो। अब हाम्रो कुरा आउँछ यो एङ्गल इक्वल देखाउने। यो दुईटा एङ्गलहरू कसरी इक्वल देखाउन सकिएला त, हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल अल्टरनेट भएको हिसाबले इक्वल हुन्छ। अनि त्यस पछाडि हामीले के गर्न सकिन्छ त, अब यो वाला एङ्गल प्लस यो वाला एङ्गल भनेको 180 डिग्री हो, भने पछाडि यो एङ्गल भनेको के होला त, 180 डिग्री माइनस एङ्गल SRP होला है। त्यसै गरी यो वाला एङ्गल भनेको के होला त, त्यो ठ्याक्कै त्यसरी नै यो वाला एङ्गल भनेको चाहिँ के भयो, 180 डिग्री माइनस PQR भयो, जबकि PQR र SRP भनेको इक्वल हुन्छ। त्यसरी हामीले के देखाउन सकिन्छ, यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकिन्छ। अब यो दुईटा एङ्गललाई इक्वल देखाउने बित्तिकै हामीले के भन्न पाइयो त, कङ्ग्रुएन्ट ट्रायङ्गल भन्न पाइयो। कङ्ग्रुएन्ट ट्रायङ्गल भइसके पछाडि त अब केही दुःख भएन, डाइरेक्ट हामीले करेस्पोन्डिङ साइड इक्वल भन्न पाइयो हैन। ल, यो रफहरूलाई हटाउँ। अब कसरी लेख्ने भन्ने कुराहरू हेरौँ। पहिला सुरुमा हामीले त्यो दुईटा एङ्गलहरू भर्खर जुन मैले देखाएँ नि, त्यो एङ्गलको क्यालकुलेसनहरू त्यो चाहिँ हामीले पहिला देखाउँ, अनि पछि हामी कङ्ग्रुएन्ट देखाउँछौँ है। ल, पहिला सुरुमा गिभनदेखि स्टार्ट गरौँ। हामीलाई के के दिइएको छ त यहाँनिर? पहिला सुरुमा कुरा छ PQRS is a parallelogram, यो छ।
अनि त्यस पछाडि PX equals to RY छ है। अनि त्यस पछाडि हामीलाई प्रुभ गर्नुपर्ने कुरा XQ is parallel to YS, यो कुरा देखाउनु पर्ने। अब यसको लागि हामीले is parallel to YS, parallel to S। अनि मैले के भन्थेँ रे यहाँ इक्वल देखाउने, करस्पोन्डिङलाई इक्वल देखाउनेतिर होइन है। करस्पोन्डिङ अघि मैले साइड इक्वल भने क्या, सायद हामीले यो एङ्गल र यो एङ्गल हो है, एङ्गल चाहिँ इक्वल देखाउने हो है। यो दुइटा एङ्गल इक्वल देखाएपछि हामीले अल्टरनेट एङ्गलहरू इक्वल भयो, त्यही भएर प्यारलल भन्न पाइन्छ। त्यो हाम्रो अर्को क्वेसनमा चाहिँ थियो त्यो इक्वल देखाउनु पर्ने है, त्यहाँ उल्टो भएछ, त्यो कन्सिडर गर्नु होला। यो एङ्गल र यो एङ्गल इक्वल देखाएर हामीले प्यारलल चाहिँ देखाउनु पर्ने हो है। ल त्यो केही छैन, त्यो एउटै नै हो कुरा, गर्ने स्टेप्सहरू सबै एउटै नै हो होइन, त्यही भएर कन्फ्युज नहुनु होला। प्रुफमा चाहिँ हामीले एउटा टेबल बनाउँछौँ पहिला। ल यो छ है। अब यसमा हाम्रो स्टेटमेन्ट्सदेखि स्टार्ट गरौँ र रिजन्स। पहिला सुरुमा हामीले त्यही दुईटालाई के देखाउनु पर्ने हो, इक्वल देखाउनु पर्ने हो। यो एङ्गल र यो एङ्गल इक्वल देखाउँ। त्यसको लागि हामीले सुरुमा के भन्नु पर्यो, यो एङ्गल र यो एङ्गल इक्वल छ भन्नु पर्यो। Q angle QPR is equals to angle PRS भन्न सकिन्छ। यो चाहिँ कसरी भयो त? यो चाहिँ कसरी भयो? यो चाहिँ त्यो र त्यो इक्वल है, अल्टरनेट एङ्गल भएको कारणले। अल्टरनेट एङ्गल्स इन कुनवाला एङ्गलहरूमा हो, PQ parallel to RS मा। त्यसो भइसकेपछि मैले के भन्न पाएँ, 2 नम्बरमा चाहिँ अब हेर्नुहोस् है, 2 नम्बरमा चाहिँ angle SAB plus angle, sorry SAB XPQ है, XPQ is equals to angle A plus angle QPR भनेको 180 डिग्री हुन्छ। यसको रिजन चाहिँ के हो त? Sum of angles in straight line, in straight line. 3 नम्बरमा यसैलाई एकछिन है, यसलाई क्यालकुलेसन गरौँ अलिकति। अर एङ्गल XPQ भनेको के भयो, 180 डिग्री माइनस एङ्गल QPR भयो। अब यसमा हामीले के भन्न सकिन्छ, 3 नम्बरमा चाहिँ यसरी नै ठ्याक्कै यसरी नै चाहिँ हामीले अर्को के भन्न पाइयो, PRS plus angle SRY is equals to कति भन्न पाइयो, 180 डिग्री। यसको पनि रिजन त्यही नै हो, sum of angles in straight line. यो चाहिँ 3 नम्बरमा भयो। अब 4 यसलाई पनि क्यालकुलेट गरौँ। Or angle XPQ is equals to 180 degree minus angle SRY। अब SRY होइन, यहाँनिर चाहिँ SRY हो, यहाँनिर चाहिँ PRS होला है, एङ्गल PRS। ल यो भइसके पछाडि अब के भयो त, यहाँनिर हाम्रो PRS र QRP चाहिँ QPR चाहिँ यहाँनिरबाट हामीले इक्वल भन्न सकिन्छ। भने पछाडि 4 नम्बरमा के भन्न पाइयो, angle SRY is equals to angle XPQ भन्न पाइयो। यो चाहिँ कहाँबाट भन्न पाइएको हो, फ्रम स्टेटमेन्ट नम्बर 1, 2 एन्ड 3बाट चाहिँ यो कुरा हामीले देखाउन पाइएको हो। अब यो इक्वल भइसके पछाडि अब हामी के गर्छौँ, कङ्ग्रुएन्ट छ भनेर देखाउनतिर लाग्छौँ। In triangle PXQ and triangle SRY, यो दुईटामा चाहिँ हेर्दाखेरि के भन्न सकिन्छ त, फर्स्टमा हाम्रो छ आई नम्बरमा XP is equals to RY, यो जुन चाहिँ हामीलाई क्वेसनले नै दिएको थियो बाई गिभन। त्यस पछाडि हामीले के देखाउनु पर्यो, एङ्गल इक्वल देखाउनु पर्यो, एङ्गल XPQ is equals to angle SRY, जुन चाहिँ हाम्रो कहाँबाट थियो त? From statement number 4, statement number 4बाट भन्न सकियो। त्यस पछाडि हामीले के गर्न सकिएला? PQ is equals to SR भन्न सकिएला। यो चाहिँ कहाँबाट भन्न पाइएको हो? Opposite sides of parallelogram. ल, यति कुरा भइसके पछाडि अब हामीले 6 नम्बरमा के भन्न पाइयो त? Triangle PXQ is congruent to triangle SRY। कहाँबाट? साइड एङ्गल साइड एक्जियमबाट, बाई SAS axiom. अब यो भइसके पछाडि यसको करेस्पोन्डिङ एङ्गलहरू इक्वल भन्न पाइन्छ होला। Angle QXP is equals to angle SYR। 7 के हो, कसरी भएको हो? Corresponding angles of congruent triangle, congruent triangles। अब के भन्न पाइयो त? 7 8 नम्बरमा चाहिँ XQ is parallel to RS भन्न पाइयो र यसको रिजन चाहिँ के छ त? SR है, SR। यो चाहिँ के भयो त? अल्टरनेट एङ्गल्सहरू इक्वल भएकोले angles are equal in statement 7। ल, सकियो नि हैन? के गर्यौँ हामीले? हामीलाई देखाउनु पर्ने चाहिँ यो लाइन प्यारलल टु यो थियो। त्यसको लागि हामीले के गर्यौँ? अल्टरनेट एङ्गल्सहरू यो एङ्गल र यो एङ्गल इक्वल देखायौँ। अल्टरनेट एङ्गल इक्वल हुनको लागि हामीले के गर्यौँ? कङ्ग्रुएन्ट ट्राइएङ्गलहरू चाहिँ दुईटा ट्राइएङ्गललाई कङ्ग्रुएन्ट देखायौँ। त्यो कङ्ग्रुएन्ट देखाउने बित्तिकै अल्टरनेट एङ्गल्सहरू इक्वल भयो। अल्टरनेट एङ्गलहरू इक्वल भएको कारणले नै त्यहाँनिर त्यो लाइनहरू चाहिँ प्यारलल छ भनेर भन्न सकियो। ल, यस पछाडि अब हाम्रो यस्तै खालको क्वेसन छ, ठ्याक्कै यही हो कुराहरू है। देखाउनु पर्ने कुराहरू पनि लगभग लगभग यस्तै नै, केही त्यस्तो दायाँ बायाँ छैन है। ल, अब बी नम्बर तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ यो क्वेसनलाई पनि। In the figure ABCD is a parallelogram. यो छ कुरा। If AP is equals to QC, then prove that angle PDA is equals to angle CBQ. अब यसमा चाहिँ हामीलाई यहाँनिर डायग्राम दिएको छ कस्तो भन्दाखेरि यो छ अनि यो छ, यो छ, ठ्याक्कै त्यस्तै फिगर हो। कुराहरू पनि त्यही नै हो, देखाउनु पर्ने कुरा पनि लगभग लगभग त्यही नै हो, केही चेन्जेस छैन है। यो P भनेको छ, यो D भनेको छ, यो A भनेको छ, यो B भनेको छ, यो Q भनेको छ, यो C भनेको छ, this parallel to this भनेको छ, this parallel to this भनेको छ, अनि यो र यो इक्वल भनेको छ। अब यसमा हामीले देखाउनु पर्ने कुरा के हो? एङ्गल PDA भनेको यो वाला एङ्गल भयो is equals to CBQ भनेको यो वाला एङ्गल भयो। यो एउटालाई इक्वल देखाउन हामीले के गर्नु पर्ला त? त्यही हो, यो ट्राइएङ्गललाई र यो ट्राइएङ्गललाई हामीले यदि कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने त्यो करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल छ भन्न गाह्रो नहोला। र त्यो कसरी देखाउने त कङ्ग्रुएन्ट भन्दाखेरि यो साइड र यो साइड पहिलेदेखि इक्वल छ, यो साइड र यो साइड अपोजिट एङ्गल छ, प्यारलेलोग्राम भएर इक्वल छ, र यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्यो। यो एङ्गल र यो एङ्गल इक्वल देखाउन त्यही हो अघिको जस्तै दुईटा हामीले यहाँनिर लिनियर पेयर लिन्छौँ, यो दुईटा स्ट्रेट लाइनमा भएको एङ्गलहरू लिन्छौँ, यो एङ्गल र यो एङ्गल, अनि यो एङ्गल र यो एङ्गल, जबकि यो एङ्गल र फेरि यो एङ्गल त पहिल्यै इक्वल छ अल्टरनेट भएर, हैन? माथिको जस्तै हो कुराहरू, तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो मैले स्टार्ट गरेँ, गिभनदेखि स्टार्ट गरौँ है। गिभन हामीलाई के के दिइएको छ त यहाँनिर? ABCD is a parallelogram. अनि त्यस पछाडि हामीले अर्को के भन्न पाइन्छ? AP is equals to QC, जुन पनि हामीलाई क्वेसनले नै दिएको थियो। अब देखाउनु पर्ने कुरा टु प्रुभमा चाहिँ angle PDA Is equals to CBQ, यो चाहिँ देखाउनु पर्ने कुरा। अब यसको लागि हामीले के गर्नु पर्ला? एउटा बक्स बनाउनु पर्ला, पहिला टेबल बनाउनु पर्ला। र यसको स्टेप्स भनेको के हुन्छ त? कङ्ग्रुएन्ट देखाउनको लागि त्यो एङ्गल इक्वल भएको देखाउनु पर्यो पहिला, र त्यो एङ्गल इक्वल भएको लागि हामीले के भएको देखाउनको लागि हामीले के देखाउनु पर्छ? पहिला सुरुमा चाहिँ यो दुईटा एङ्गलहरू अल्टरनेट एङ्गल्सहरू इक्वल भएको देखाउनु पर्छ। यो एङ्गल र यो एङ्गल इक्वल भएको भनेको DAC is equals to angle ACB चाहिँ हुन्छ। र यसको रिजन चाहिँ के हो त? यसको रिजन भनेको त्यो र त्यो इक्वल होइन, यसको रिजन भनेको अल्टरनेट एङ्गल्स इन केमा अल्टरनेट एङ्गल भएको हो यो दुईटा? एडी प्यारलल टु बिसीमा। अनि त्यस पछाडि हामीले 2 नम्बरमा के भन्न पाइएला त? एङ्गल, अब यो एङ्गलको हामीले मेजरमेन्ट देखाउँछौँ। यो एङ्गलको पिएडी अथवा एङ्गल पिएडी भनेको के भयो त? यस्तो भनौँ न, angle PAD plus angle DAC भनेको 180 डिग्री भन्न सकिन्छ। र यसको रिजन चाहिँ के हो त? Sum of angles in straight line, straight line. अब यसलाई मैले मिलाएर लेख्नु पर्यो भने एङ्गल पिएडी भनेको के भन्न सक्छु त? 180 डिग्री माइनस डिएसी चाहिँ भन्न सक्छु होला। ल यो भयो है। अब 3 नम्बरमा के भन्न पाइयो? Angle QCB plus angle BCA भनेको 180 डिग्री होला। यसको रिजन चाहिँ के छ त? Sum of angles in triangle, sorry sum of ए होइन sum of angles in straight line हो है। अर यो भनेको के भयो त? Angle QCB is equals to के भयो? 180 डिग्री माइनस एङ्गल BCA। अब हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल इक्वल हो भनेर हामीले यहाँनिर देखाएको छौँ। त्यसो भइसके पछाडि यो एङ्गल र यो एङ्गल पनि इक्वल देख्न पाइयो। 4 नम्बरमा angle PAD is equals to angle QCB भन्न पाइयो। र यसको रिजन के थियो? फ्रम स्टेटमेन्ट हामीले माथिको स्टेटमेन्टबाट लेखेको हो यो, त्यही भएर 1 अनि त्यस पछाडि 2 एन्ड 3 स्टेटमेन्ट, यो स्टेटमेन्टहरूबाट। अब 5 नम्बरमा हामीले कङ्ग्रुएन्ट देखाउँ in triangle PAD and triangle QCB। QCB र PAD मा हेर्नु पर्दाखेरि के छ त? फर्स्टमा हामीलाई क्वेसनले दिएकै कुरालाई लेखौँ, PA is equals to CQ। यो चाहिँ कहाँबाट आएको हो? By given. त्यसै गरी अर्को कुरा हामीले के देखाउन सकिन्छ? एङ्गल PAD भनेको चाहिँ एङ्गल QCB सँग इक्वल छ फ्रम स्टेटमेन्ट 4, स्टेटमेन्ट नम्बर 4बाट। त्यसै गरी अर्को चाहिँ के छ? AB is equals to CD। यो चाहिँ कसरी भयो? Opposite sides of parallelogram. यस पछाडि हामीले 6 नम्बरमा के भन्न पाइएला? 6 नम्बरमा चाहिँ ट्राइएङ्गल PAD र ट्राइएङ्गल QCB भनेको कङ्ग्रुएन्ट ट्राइएङ्गल हो भनेर भन्न सकिएला। यो चाहिँ साइड एङ्गल साइड एक्जियमबाट भयो, बाई SAS axiom. अब यो भन्ने बित्तिकै 7 नम्बरमा के भन्न पाइयो त? Angle PDA is equals to angle CBQ भन्न पाइयो। कसरी भन्न पाइयो? Corresponding angles of congruent triangle. ल सकियो। अब अर्को क्वेसन छ ठ्याक्कै यस्तै यस्तै छ, यसको माथिको क्वेसनको कन्भर्ज जस्तो भनेर बुझ्दा पनि हुन्छ, त्यस्तो खासै बुझिहाल्नुहुन्छ, गाह्रो कुरा केही पनि छैन। ABCD is a parallelogram, then prove that AS equals to CR छ। अब यसमा चाहिँ हाम्रो कुराहरू कस्तो छ भन्दा यो एउटा प्यारलेलोग्राम दिएको छ हामीलाई, यो भयो हैन, यो प्यारलेलोग्राम छ र यहाँनिर एउटा डायगोनल एक्सटेन्ड भएको देखाएको छ, यो छ हैन। अनि यो र यो जोडेको छ, यो र यो जोडेको छ। त्यस पछाडि हामीलाई के के दिएको छ त यहाँनिर भन्दाखेरि यो प्यारलल टु यो भनेको छ एउटा, अनि यो प्यारलल टु यो भनेको छ र यो प्यारलल टु यो भनेको छ है। अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ त भन्दाखेरि SABCDR छ है। अब हामीलाई देखाउनु पर्ने कुरा के हो? AS equals to CR देखाउनु पर्यो, भनेको AS is equals to CR देखाउनु पर्यो। यसको लागि हामीले के गर्नुपर्छ त? त्यही हो, यसलाई र यो ट्राइएङ्गल र यो ट्राइएङ्गललाई यदि हामीले कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने त्यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल छ भनेर भन्न सकिन्छ। र त्यसको लागि हामीले अब यहाँनिर के एक्जियम युज गर्ने होला त? यसको लागि हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ प्यारलल छ, यो लाइन र यो लाइन प्यारलल भन्ने बित्तिकै यो एङ्गल र यो एङ्गल हामीले इक्वल देखाउन सकिन्छ। यो एङ्गल, त्यो दुईटा एङ्गल इक्वल कसरी देखाउने? अल्टरनेट एङ्गल्सहरू इक्वल भएको कारणले भन्ने। त्यस पछाडि अर्को के छ? अर्को चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकिन्छ, त्यही अहिलेको जस्तै क्यालकुलेसन गरेर। त्यस पछाडि अर्को हामीले के गर्न सकिन्छ त? यो साइड र यो साइड चाहिँ हामीले के देखाउन सकिन्छ? त्यो दुईटा साइडहरूलाई चाहिँ हामीले इक्वल देखाउन सकिन्छ। यो चाहिँ कसरी भयो? त्यो इक्वल कसरी भयो? तिनीहरू चाहिँ के छन्? अपोजिट साइड छ, प्यारलेलोग्राम छन्, त्यही भएर इक्वल भयो। त्यसो भइसके पछाडि हामीले AAS एक्जियमबाट चाहिँ यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सकियो, एङ्गल एङ्गल साइड एक्जियमबाट। त्यति भइसके पछाडि अब हामीलाई कङ्ग्रुएन्ट देखाइसके पछाडि सल्भ गर्न गाह्रो नहोला जहाँसम्म मलाई लाग्छ। अब त्यसको लागि मैले के गर्ने भएँ त? ल गिभनदेखि स्टार्ट गर्छु है। दिएको कुराहरू लिस्ट गरौँ पहिला। हामीलाई के दिएको छ? हामीलाई यहाँनिर दिएको भनेको BS is parallel to DR छ, अनि त्यस पछाडि ABCD is a parallelogram छ। अनि गिभन पछाडि अर्को हामीलाई के दिएको छ? टु प्रुभ। हामीले प्रुभ गर्नुपर्ने कुरा के हो त? AS equals to CR हो। अब यो भइसके पछाडि हामीले अब प्रुभ गर्नतिर लागौँ। प्रुभ गर्नको लागि हामीले एउटा टेबल बनाउनु पर्ला। कुराहरू सबै त्यही नै हो है, तपाईँहरूले त्यस्तो गाह्रो हुँदैन, जे होस् बुझिराख्नु भएको छ होला अहिलेसम्म है। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म लास्टमा कन्ट्याक्ट नम्बर पनि दिन्छु। यो थ्योरमहरू बुझ्न गाह्रो भएको छ भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ। स्टेटमेन्ट्स र रिजन्स। पहिला सुरुमा हेरौँ हामी फर्स्टमा के देखाउनु पर्यो? फर्स्टमा चाहिँ हामीले अब कङ्ग्रुएन्ट देखाउनको लागि पहिला सुरुमा त हामीले यो दुईटा एङ्गलहरूको क्यालकुलेसन देखाउनु पर्छ है। यो दुईटा एङ्गलहरू इक्वल देखाउनको लागि हामीले के देखाउनु पर्छ? यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्छ। भने पछाडि हामीले के भन्नु पर्यो? BAC, angle BAC is equals to angle ACD। यिनीहरू चाहिँ किन भयो त? अल्टरनेट एङ्गल्सहरू भएको कारणले। अल्टरनेट एङ्गल्स इन कहाँनिर अल्टरनेट भएको यिनीहरू? एबी प्यारलल टु सिडीमा। अब 2 नम्बरमा हामीले के भन्न पाइयो त? Angle SAB plus angle BAC भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइयो। रिजन के थियो त? Sum of angles in straight line, in straight line. अब यसलाई अलिकति मिलाएर लेख्यो भने एङ्गल SAB भनेको के होला त? 180 डिग्री माइनस BAC होला, एङ्गल BAC होला। यसै गरी 3 नम्बरमा के भन्न पाइयो त? एङ्गल SAB र BAC, त्यस पछाडि angle RCD plus angle DCA भनेको के होला? 180 डिग्री होला। यसको पनि रिजन त्यही नै हो, sum of angles in straight line.
त्यस पछाडि मैले अब 4 नम्बरमा तपाईँहरूले अब मैले धेरै नै चोटि देखाइसकेँ, त्यही भएर डाइरेक्ट लेखिदिएँ। एङ्गल आरसिडी, यसलाई अलिकति मिलाउँ है। आरसिडी भनेको 180 degree minus angle DCA हुन्छ। यसबाट मैले के भन्न पाएँ? Angle RCD is equals to angle SAB भन्न पाएँ। यो चाहिँ कहाँबाट भन्न पाइएको हो? फ्रम स्टेटमेन्ट 1 अनि 2 अनि 3लाई हेर्ने हो भने यो कुरा थाहा पाउन सकिन्छ। अब 5 नम्बरमा कङ्ग्रुएन्ट देखाउनतिर लागौँ। कङ्ग्रुएन्ट देखाउनको लागि पहिलो भनेको हाम्रो के छ? In triangle RCD and triangle SAB। फर्स्टमा हामीले के देखाउन सक्छौँ? DRC is equals to angle DRC is equals to angle BSA भन्न सकिन्छ। यो चाहिँ कसरी भन्न सकिएको हो? किन भन्दाखेरि तिनीहरू अल्टरनेट एङ्गल्स हो। Alternate angles are equal. ल, यो भइसके पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ? Angle RCD is equals to angle SAB। यो चाहिँ कहाँबाट भन्न पाइएको हो? यो चाहिँ हामीले स्टेटमेन्ट नम्बर 4बाट। अब AB is equals to CD, यो चाहिँ के भयो? अपोजिट साइड्स अफ प्यारालेलोग्राम भएको कारणले। त्यस पछाडि हामीले अब 6 नम्बरमा के भन्न पाइयो? आरसिडी र एभी, यतापट्टि सिडी लेख्नुपर्छ, यतापट्टि एभी लेख्नुपर्छ है। RCD is congruent to SAB भन्न पाइयो र यसको रिजन लेख्नु पर्दा के लेख्नुपर्छ त? बाई एएस एक्जियम। ल, यो कुरा भइसके पछाडि हामीले अब 6 7 नम्बरमा के भन्न पाइयो त? हामीले त्यही लास्टको कुरा AS is equals to CR भन्न पाइयो। यो चाहिँ कसरी त? Corresponding angles of congruent ल सकियो है, प्रुभ भनेर लेख्नु होला, सकियो है, यति नै हो। अब यस्तै यस्तै यही एउटा फिगरलाई नै धेरै तरिकाले सोध्न सक्छ है, क्वेसनहरू त जति पनि बन्छ। अब जस्तै तपाईँहरूलाई के भन्दैला, अघि मैले यहाँ कन्फ्युज भएको थिएँ नि फर्स्टमा, यो कहाँनिर पो हो, यहाँनिर यो XQ is equals to YS देखाऊ पनि भन्न सक्छ। यस्तो खालको प्रब्लमहरू पनि आउँछ होइन। त्यो गर्ने स्टेप्सहरू सबै एउटै हो, तर त्यहाँनिर कङ्ग्रुएन्ट देखाइसके पछाडि के गर्ने भन्ने कुराहरू चाहिँ फरक हुनसक्छ क्वेसन वाइज होइन। त्यो कुराहरूलाई ख्याल गर्नु होला। कङ्ग्रुएन्ट देखाउने तरिका मैले तपाईँहरूलाई सिकाइ नै सकेको छु र योमा चाहिँ तपाईँहरूलाई केही प्रब्लम त्यस्तो लागिरहेको छ भन्दादेखि केही नबुझ्नु भएको त्यस्तो केही छ भने हामीलाई यसमा यो नम्बरमा कल गर्न सक्नुहुन्छ, अथवा हाम्रो त्यो डिटेल्समा तलपट्टि युट्युबको भिडियोको तल डिटेल्समा चाहिँ हामीले हाम्रो फेसबुकको अनि त्यस पछाडि वाट्सएपको अनि इन्स्टाग्रामको त्यहाँ हामीलाई हजुरले कुन कुन माध्यमबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ सबै माध्यमको चाहिँ लिङ्कहरू अथवा नम्बरहरू चाहिँ हामीले दिएको छौँ। त्यसमा कन्ट्याक्ट गर्नुहोस् र आफ्नो प्रब्लमहरू भन्नुहोस्, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.